जाँदा सबै
तस्मिन् परब्रह्मणा सायुज्यं समवाप्य नन्दति चिरं तेनैव धन्या पुमान्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगान्। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। योऽस्योपप्रेक्षक आदिमध्यनिधने यो व्याप्तजीवेश्वरो या श्रेष्ठेदमनो प्रवेश्य ऋषिणा चक्रे पुरसा स्थिता। यं सम्पद्य जहात्यजा मनुषै सुप्तकुलायं यथा तं कैवल्यनिरस्तयोनिमभयं ध्यायेदजस्रं हरिम्। अस्मद्देशिकमस्मदीयपरम चार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं सेने संश्रियमिन्दिरासचरं नारायणं संश्रये। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि यन्निरुद्धाय नमः सङ्कर्षणाय च। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। श्रीराम नाम वरानन। ॐ नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः। श्रीमद्भागवत महापुराणम अष्टम स्कंद अथ प्रथमोऽध्याय। राजोवाच। स्वयंभुवस्य गुरुवं स्वयं विस्तरात्सुत यत्र विश्वसतं सर्गो मनोनन्यवदस्वन यत्र यत्र जन्म कर्माणि च मय्यस गृह्णन्ति कवयो ब्रह्मं स्थानिनो वद शृण्वतां यत्र सनन्तरे ब्रह्मन् भगवान् विश्वभावन कृतवान् कुरुते कर्ता यति ते नागतेद्य वा। ऋषिरुवाच। मनोवस्मिन् व्यतीता षट्कल्पे स्वयंभुवादय आद्यस्ते गहितो यत्र देवादीनां च सम्भव आकृतिं देवहूतिं च द्वैतस्तस्य वै मनो धर्मज्ञानोपदेशार्थं भगवान् पुत्रकं कृतं पुरा भगवता कपिलस्य अनुवर्णितम् आख्यस्य भगवान् यज्ञे चकार कृत्वा विरक्तकामो तव सवार्यो वनमाविशत। सुनन्दायं वर्षशतं परेकेन भुवं सृशं तप्यमानस्तपो घोरम् इदमन्वाभारतम्।
इदमन्वभारतमनुरुवाच येन चेतयते विश्वं विश्वं चेतयते नयं यो जागर्ति शयनस्मिन्नायं तं वेद वेदसा। आत्मवशमिदं विश्वं यत्किञ्चित् जगदिं जगत् तेन त्यक्तेन भुञ्जिता मा गृधा कस्यचित् धनं यं न पश्यति पश्यन्तं चक्षुरस्य न हरिष्यति तं भूतनिलयं देवं सुवर्णमुपधावत। नयस्याद्यन्तो मध्यं च स्वपरो नान्तरं वै विश्वसमनीयात् यस्मात् विश्वं च तद्रिदमद स वे स्वकाय पुरुहूत ईश। सत्यं स्वयं ज्योतिरजपुराणं दत्ते स जन्माद्यजयात्मशक्त्या तां वेद्ययो दश निरीयास्ते। अधाग्निविषय कर्मण्यन्ते कर्महेतवे ये मामय पुरुष प्रायेण प्रपद्यते। यते भगवान् ईशो नहि तत्र विसज्जते आत्मलाभेन पूर्णार्थो नावसीदन्ति येन तम तमीयमानं निरङ्कृतं बुधं निराशिषं पूर्णमनन्यचोदितं ननु शिक्षयन्तं भगवन् निजवर्त्म संस्थितं प्रभुं प्रपद्ये किल धर्मभावनं। श्रीशुकोवाच इति मन्त्रोपनिषदं व्यवहृतं समाहितं दृष्ट्वा सुरयातनाना जग्दुमभद्रवक्षुधा तां सदावस्थान् वीक्ष्य यज्ञ सर्वगतो हरि व्यामे परिवृतो देवीरत्वसा शत्रुविष्टवं सरोचि सुद्वितीयस्तु मनुरग्निसुतोद्भवं द्युमत्सुसेन रोचि स्वप्रभुगातस्य तत्रिन्द्रोतनत्वासि देवां स तुषितादय भुजस्तम्भादय सप्तऋषि ऋषयो ब्रह्मवादिनं ऋषस्तु नाम पत्नीवत तस्यं जगिततो देवा विमुरित्यादि सुता अष्टाशीतिसहस्राणि मनो एतृतप्रदा अन्वशिक्षण व्रतं तस्य कौमार ब्रह्मचारिण तृतीय उत्तमो नाम प्रियव्रतसुतो मनु पवन संजय यज्ञहोत्रादस्तुतनृप वसिष्ठतनय सप्तऋषय प्रमदादय सत्यवेदश्रुता भद्रादय इन्द्र सत्यजित धर्मस्य सुप्रदायन्तो भगवान् पुरुषोत्तम सत्यसेन इति ख्यातो जात सत्यव्रतैषाम्। सो नृतव्रतदोशीलानसतो यक्षरक्षसान् भूतद्रव भूतगणं तवजित् सत्यजित् सखा चतुर्थ उत्तम भ्राता मनुनाम तामस पृथुख्याति नरकेतुर् दशरक्षिता सत्यकाहरे वीरा देवं त्रिस्क ईश्वर ज्योतिर्धामदय सप्तऋषयस्तामसेन्तरे देवा वैद्युदय नाम विद्रुतस्तनया नृप नष्टकालीन मेधा विद्रुता स्वेरितेजसा तत्रापि जगे भगवान् अरण्यमर्मेधसा हरित्यार्थ एन गजेन्द्रो मोचितो ग्रात्। राजोवाच बादरेण एतत्ते श्रोतुमिच्छा वै वयं हरिरेथा गजपति ग्रागस्तमो मोचत तद्गता सुमात् पुण्यं धन्यं स्वस्तेनं शुभं यत्र तत्तमश्लोको भगवान् गीयते हरि। सुत उवाच परीक्षितैवं सतु बादरायणि प्राय प्रवेशेन कथा सुचोदिता उवाच विप्रा प्रतिनन्द पार्थिवं मुदा मुनीनां सदस्य स्म शृण्वतां मुदा मुनीनां सदस्य स्म शृण्वताम्। ॐ जय जयति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां स्कन्धे मन्वन्तरं चरिते प्रथमोऽध्याय। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की
जय।
श्री परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवान कल्पतरु तलिद्वितीमय पीताम्बरधारी शंख चक्र गदा पद्मधारी किरीट कुण्डलधारी वनमालाधारी भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण पूजनीय गुरुजन समादरणीय माता पिता परम श्रद्धेय दाजुभाइ दिदीबहिनी भक्त भागवत सज्जन वृन्द, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज चौथो दिन, चौथो दिनका पूर्व सत्रका बिहानी पक्का नित्य कर्महरू समापन गरी पितृदेवलाई पाठ सुनाउँदै हामी भागवत कथा प्रसङ्ग सुन्ने क्रममा अगाडि बढेका छौँ। अब भाग्यको विषय छ, हाम्रो 7 दिनको जुन सत्सङ्गी जीवन हो यति सन्तुष्टिपरक छ। सबै प्रकारका कर्महरू शान्तिपूर्वक सुसम्पन्न हुँदै गइरहेका छन्। हामीलाई कुनै प्रकारका अप्ठ्यारा परिस्थितिहरूको महसुस भइरहेको छैन। भगवानका यज्ञमा निष्ठाले, श्रद्धाले, विश्वासले जहाँ जुटिन्छ त्यहाँ कुनै प्रकारका विघ्न बाधाहरू हामीले बिहोर्नु पर्दैन। यो सत्य फल छ। आउनुहोस्, आज चतुर्थ दिवसका कथा प्रसङ्गहरू सप्तम स्कन्धका कथा प्रसङ्गबाट हामी आरम्भ गर्दछौँ। हिजोका कथा प्रसङ्गमा हामीले 49 मरुद्गणको उत्पत्ति, पुंसवन व्रतको विधिको धारणा विधिको नियमको प्रस्तुति हामीले सुन्यौँ र हिजोको कथा प्रसङ्ग हामीले समाप्त गरेका थियौँ। सप्तम स्कन्धका सुरुका कथा प्रसङ्गमा भगवानले कोही कोही बेला चाहिँ दानवहरूलाई पक्षपात व्यवहार गर्नुहुन्छ, यो किन? देवताहरूलाई मात्र सहयोग गर्नुहुन्छ, कतिपय देवताका विरोधीहरूलाई चाहिँ भगवानले दण्ड सजाय दिनुहुन्छ। भगवानको भावना त लोकका प्रत्येक जीवहरूलाई बराबरी दृष्टिले सहयोग सेवा गरेर यो संसारलाई परिचालन गर्नुपर्ने यो भगवानको जिम्मेवारको विषय हो। तर कोही कोही बेला किन पक्षपातपूर्ण व्यवहार हुन्छ कि कसैलाई चाहिँ दुःख कष्टको अवस्थाको सृजना हुन्छ भने कसैलाई चाहिँ काखी च्यापेर सुख ऐश्वर्य दिइन्छ? यी प्रश्न छन् राजा परीक्षितका। शुक स्वामी धर्मराज युधिष्ठिरका राजसूय यज्ञमा यही प्रश्न नारद मुनिसँग धर्मराज युधिष्ठिरले शिशुपालको वधको अवस्थालाई देखेर गर्नुभएको थियो। त्यसैको उत्तरका क्रममा भगवानले त्यतिखेर जे भन्नुभएको हो, नारद युधिष्ठिर संवादका क्रममा त्यही कुरो सप्तम स्कन्धका कथा प्रसङ्गमा दिव्य प्रहलाद चरित्रको उपाख्यान ल्याएर स्पष्ट पारिदिनुहुन्छ। आउनुहोस्, कथामा हाम्रो मन ध्यान जुटोस्, भगवानका दिव्य गुणानुवाद गाउँ, त्यसपछि अनि कथा प्रसङ्गलाई अगाडि बढाउँ। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की।
मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित पार्यो कृष्ण। सबले भन्नु होला, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित तिम्रो बंसीले कृष्ण तिम्रो बंसीले, तिम्रो बंसीले कृष्ण मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित। कार घरमा गई हेर्दा ढोका बन्द थियो, कार घरमा गई हेर्दा, कार घरमा गई हेर्दा ढोका बन्द थियो, कार घरमा गई कान थापी सुनि हेर्दा, कान थापी सुनि हेर्दा शिशु शब्द आयो, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले।
हजुरहरू यज्ञ
ताले एकचोटि घटाइदियो यमुनाको पानी, एकचोटि घटाइदियो यमुनाको पानी, एकचोटि घटाइदियो यमुनाको पानी। दही चोरी खान्थ्यौ तिमी, दही चोरी खान्थ्यौ तिमी, हन्डी छानी छानी, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले।
गोकुलमा गोपिनीको आँखा छाली छाली, गोकुलमा पोखरीमा नुहाउन जाँदा, पोखरीमा नुहाउन जाँदा साडी लामी तानी, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, तिम्रो बंसीले कृष्ण तिम्रो बंसीले, तिम्रो बंसीले कृष्ण तिम्रो बंसीले, मलाई मोहित पार्यो कृष्ण। प्रेम से गातोला, मलाई मोहित। लाज पर्दा द्रौपदीको थपिदियो साडी, लाज पर्दा, लाज पर्दा द्रौपदीलाई थपिदियो साडी, लाज पर्दा भक्तलाई उद्धार गर्छन्, भक्तलाई उद्धार गर्यो मामा कंस मारी, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, मलाई मोहित पार्यो कृष्ण तिम्रो बंसीले, तिम्रो बंसीले कृष्ण तिम्रो